मागहरू परिपूर्ति गर्नका निम्ति यो आन्दोलन अथवा यो चुनाव भइराखेको छ या भइराखेको छैन? जेनजी आन्दोलनका मुख्य मागहरू हेर्नुहुन्छ भने चाहिँ दुई तीनवटा देखिन्छ। एउटा समग्र भ्रष्टाचारको अन्त्य कुरा थियो, दोस्रो प्रशासनिक तथा राजनीतिक क्षेत्रमा भएको नातावादको अन्त्य खोजिराखेको थियो, तेस्रो समूल रूपमा भ्रष्टाचारको अन्त्य खोजिरहेको थियो। कहाँ र कुन ठाउँमा खोजिएको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले 2079 सालमा गरेको चुनावको व्यवस्था जुन छ, राजनीतिक प्रणाली छ, त्यसको विकल्प चाहिँ कहाँ माग गरिएको थियो त? एकाएक संसद विघटन गरेर चुनावी प्रक्रियामा गएर नयाँ जनमत लिने कुराको विरोधी होइन, तर मागलाई डिराइल गरिएको छ जुन ठाउँबाट, यो के भइराखेको छ, यो निकै संशयपूर्ण देखिँदैछ। माग छ एकातिर, गएको छ अर्कोतिर। माग के त? नातावाद, कृपावाद। त्यो पार्टीभित्रको नातावाद र कृपावादको अन्त्य पार्टीको आन्तरिक प्रक्रियाबाट जनताले आफूलाई राजनीतिमा सहभागी गराएर, सम्बन्धित दलहरूमा सहभागी गराएर त्यसभित्र भएका नातावाद र कृपावादको अन्त्य गर्न सकिन्छ भने ब्युरोक्रेसीभित्र अथवा प्रशासनिक संयन्त्रभित्र लागू भएको नातावाद र कृपावादको अन्त्य चाहिँ राजनीतिक शुद्धता, राजनीतिक पार्टीभित्रको शुद्धता र त्यसले व्यवस्थामा ल्याउने शुद्धताको आधारहरू तयार गर्दै जाने र निश्चित निकायहरूमा राजनीतिक निकाय मार्फतबाट परिचालित हुने जति पनि नातावादी कुराहरू छन् त्यसको अन्त्य गरिनुपर्दछ। भ्रष्टाचारको समूल अन्त्यको विषयवस्तुहरू एकातिर उठिराखेको थियो। भ्रष्टाचार भएको हो, यथार्थ कुरा हो, भ्रष्टाचारको समूल अन्त्य आवश्यक पनि छ। तर के भ्रष्टाचारको अन्त्यका निम्ति अबको चुनावले सुनिश्चितता गर्छ भन्ने ग्यारेन्टी चाहिँ के त? भ्रष्टाचार नगर्ने प्रतिबद्धता त सबैले हिजोदेखि आजसम्म गरिरहेका छन् र आउने नेताले पनि भ्रष्टाचार गर्दैन भन्ने सुनिश्चितता चाहिँ केले गरिरहेको छ? नातावाद र कृपावाद आउने राजनीतिक व्यवस्थाले चाहिँ गर्दैन भन्ने सुनिश्चितता के छ? पार्टीभित्र आज पनि नयाँ पार्टी अथवा पुराना पार्टीभित्र बसेर छलफल गर्न पाइँदैन, फरक मत राख्न पाइँदैन, नेतृत्वको विरोध गर्न पाइँदैन भने यो नातावाद र कृपावाद अन्त्य भएको कसरी हेर्न सकिन्छ? यहाँ पनि नातावाद र कृपावाद बाँचिराखेको छ, जिउको त्युँ छ, फरक मत राखेकाहरूलाई स्याक गरिएको छ, अन्त्य गरिएको छ भने यसले कसरी चाहिँ नयाँ नातावाद र कृपावादको स्थापित गर्न सक्दैन भन्न सकिन्छ। र यो भ्रष्टाचारको विषयवस्तुहरू भ्रष्टाचार मुक्त समाजको आजको आवश्यकता हो। नेपाली समाजले त्यो खोजिराखेको यथार्थलाई धुत्कार्न सकिँदैन। तर भ्रष्टाचार अन्त्य गर्नका निम्ति सुशासित चरित्र भएका नेतृत्वहरू आउनुपर्छै पर्दैन। के आज देखाइराखेका चरित्रवान पात्रहरू जो उभिराखेका छन् चुनावी प्रक्रियामा, तिनीहरू के साँच्चीकै भ्रष्टाचारविहीन स्थितिलाई स्वीकार्न सक्ने चरित्र बोकेर आइराखेका छन् या छैनन्? फौजदारी मुद्दामा आरोप लगाएर मुद्दा विचाराधीन भइरहेका मुद्दाहरू फिर्ता बोलाएर फिर्ता लिएर सुशासनको कुरा भइराखेको छ। कस्तो सुशासन आउने हो यो सहज रूपमा मूल्याङ्कन गर्न नसकिने ठाउँमा पुगिराखेको छ। सुशासनको पर्यायका रूपमा अभिव्यक्त भइरहेका पात्रहरू नै आज के गरिरहेका छन्? वर्तमान संविधान र वर्तमान कानुनको धज्जी उडाएर कुन खालको सुशासन दिने हो, यो अर्को विचारणीय प्रश्न रहिराखेको छ। दर्शकवृन्द, यी यावत विषयवस्तुहरूले के खिचडी पाकिराखेको छ नेपाली राजनीतिमा चुनाव मार्फतबाट? कहाँ जान खोजिराखेको छ चुनावी एजेन्डा मार्फतबाट देश? यो प्रश्न उठिराखेको छ। अर्कोतिर हेर्नुहुन्छ भने भर्खर जेनजी आन्दोलनको राप र तापका विभिन्न छिटकाहरू बाँकी नै रहेका छन्। हजारौँ अपराधीहरू बाहिर समाजमा खुलेआम रूपमा रहिराखेका छन्। राज्यले तिनलाई आफ्नो निकायमा ल्याउन सकिराखेको छैन। सयौँ सङ्ख्यामा हतियारहरू आज पनि बाहिर छ। सयौँको हजारौँको सङ्ख्यामा आज पनि बन्दुकका खोकाहरू, गोलीहरू बाहिरै छन्। यस्तो स्थितिमा चुनाव यति चटकारो रूपमा आवश्यकता किन परिराखेको छ? यी यावत परिस्थितिहरूको निर्माण गर्नुपर्छै पर्दैन। सुरक्षाको प्रश्न अर्कोतिर उठिराखेको छ। सुरक्षा निकायहरूको मनोबल गिरिराखेको छ। सुरक्षा निकायले सुरक्षा कसरी प्रत्याभूत गर्ने अर्को प्रश्न छ। सुरक्षाका निम्ति आधारभूत आवश्यकताका साधनहरू छैन। यातायातको व्यवस्थापन गर्न सकिरहेको छैन। प्रशस्त रूपमा सुरक्षा निकायले यातायातका साधनहरू प्राय प्राप्त गर्न सकिरहेको छैन। तिनै साधनविहीन अवस्थामा रहेका सुरक्षा निकायले कसरी सुरक्षाको ग्यारेन्टी गर्न सक्छन् र यो आम चुनाव हुन लागिरहेको चुनावको विश्वसनीयतामाथि ग्यारेन्टी गर्न सक्छन्? यी अर्कोतिर प्रश्न उठिराखेको छ। एकाएक आज समाजमा सामान्य घटना हुँदा पनि सुरक्षा गर्न नसकिराखेको वर्तमान परिदृश्य एकातिर रहिराखेको छ। टोल टोलमा कुनै एउटा घटना घट्यो भने सुरक्षा निकाय पुगेर तत्काल सुरक्षाको प्रत्याभूत गर्न सक्ने स्थिति छैन भने यस्तो स्थितिमा हुन लागिराखेको यो चुनावको, आम चुनावको सुरक्षाको ग्यारेन्टी यो सुरक्षा निकायले कसरी गर्न सक्छ? एकातिर अर्को प्रश्न छ भने आम सुरक्षाको घेराभित्रको रहिरहेको नेपाली सेनाको जुन विषयवस्तु छ, त्यो नेपाली सेनाको पनि जुन स्थितिमा मनोबल रहिराखेको छ, यो मनोबलले कसरी नेपाली सेनाले सुरक्षा गर्न सक्छ? यी यावत प्रश्नहरू एकातिर छँदैछन् भने यी सबै परिदृश्यहरूले हेर्नुहुन्छ भने एकातिरको चुनावी माहौल बनिराखेको देखिँदैन भने अर्कोतिर हेर्नुहुन्छ भने जियो पोलिटिक्स पनि फरक ठाउँमा देखिराख्न सकिन्छ। नेपालको जियो पोलिटिक्समा छिमेकी दुई देशहरू निकै महत्त्वपूर्ण स्थितिमा रहेका छन्। सँगसँगै अरू अन्य तेस्रो मुलुकहरू पनि उत्तिकै महत्त्वपूर्ण रूपमा रहिराखेको छ। नेपालको जियो पोलिटिक्सको महत्त्वपूर्ण हिस्सेदारका रूपमा रहेका दुईटा शक्ति केन्द्रहरू मौन बसिराखेका छन्, चीन र भारत। चीन र भारतको मौनताले के देखिराखेको छ भन्दा फागुन 21 गतिको चुनावलाई अनिश्चिततातिर धकेलिराखेको देखिन्छ। यो जियो पोलिटिक्स हो भने तेस्रो मुलुकहरू पनि जियो पोलिटिक्समा उपस्थित भइराखेको देखिन्छ। यी अनेकौँ छिटकडाहरूले के देखिन्छ भन्दा फागुन 21 को चुनावलाई चाहिँ असम्भव भन्ने देखाइराखेको छ। यो आन्तरिक कारणले पनि असम्भव भइराखेको छ भने बाहिरी कारणले पनि असम्भव छ, यो देखिँदैछ। र यो अर्को राजनीतिक पार्टीहरूले मुद्दा बोकेर जाने, कसले के मुद्दा बोकेर जाने? अहिले प्रजातन्त्रको मुद्दा बोकेर जानु छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ। भ्रष्टाचारको अन्त्यको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार अन्त्य हुने आधारहरू प्रस्तुत गरिरहेका छन्। राष्ट्रियताको विषयवस्तुहरू बोकेर जानुहुन्छ भने राष्ट्रियताको स्थिति कहाँ छ, के छ, पछिल्लो समयका विभिन्न घटनाक्रमहरूले देखाइराखेको छ। कुन मुद्दा बोकेर जाने? के सोसल मिडियामा भाइरल भएकै आधारमा आजको चुनावको आवश्यकता परिसकेको हो? कति ट्रेन्डिङमा पर्न सकियो, कति भाइरल हुन सक्यो, त्यही भाइरलकै आधारमा निर्धारण गरिएको चुनाव हो भने त चुनावले दिशा दिन सक्दैन, निकास दिन सक्दैन, देश दुर्दशापूर्ण ठाउँमा जाँदैछ। यो चुनाव त होला, यो चुनावले एक ठाउँमा लैजाला, तर निकट भविष्यमा फेरि अर्को एउटा चुनाव नहोला भन्न सकिन्न। धेरै पर जाने छनक देखिँदैन, किनभने सानो एउटा आन्दोलनको रूपमा देखा परेका निश्चित मागहरू बोकेर आएका यी आन्दोलनहरूलाई ट्विस्ट गरेर अन्त लगिएर मागहरू बिचैमा तुयाइएर जुन तरिकाको आज निर्वाचनमा गइराखेको छ, निर्वाचनको विकल्प त देखिन्न, तर यो अपरिपक्व स्थितिमा हुन गइरहेको निर्वाचन प्रक्रियाले चाहिँ देशको निकास हुने देखिँदैन। यी विभिन्न आधारको तर्कसहित तर्क कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।